माध्यमबाट आउनुभएका पत्रकार महानुभावहरू अध्यक्ष, उपाध्यक्ष, श्रमिक र स्वास्थ्य महकमालाई सबै ठाउँमा आतिथ्य व्यवस्थाबाट हामी लागि कार्यपालिका सदस्य तथा सभामुख निवासी बस्तीमा हार्दिक अनुरोध। उपाध्यक्ष, उपाध्यक्षज्यू, सम्पूर्ण उपाध्यक्षज्यूहरू, कार्यकर्ताहरू, यो ऐतिहासिक कार्यक्रममा जति पनि हाम्रो सालुवा गाउँपालिकाको सम्पूर्ण कार्यपालिकाका अध्यक्ष आउनुभयो, सम्पूर्ण बुद्धिजीवीलाई हाम्रो निमन्त्रणालाई सुनेर यहाँ आइदिनु भयो। यहाँहरूलाई हाम्रो सालुवा गाउँपालिकाको तर्फबाट विशेष स्वागत। सबै पर्यटकको रूपमा यहाँ निर्माण गर्न पुगिरहेको छ र हामीले गएको आर्थिक वर्षमा उहाँहरूले लागेको थियो, त्यसकै फलस्वरूप पनि हामी
धन्यवाद कार्यपालिका सदस्यज्यू। यो तातोपानी साँच्चीकै कोठालुङ्ग गाउँपालिकाको गौरवको आयोजना भएको छ। यो गाउँपालिकामा र हाम्रो सपना, हाम्रो प्रयास यसैमा जारी छ र यहाँ भएका लुकेका सबै पर्यटकीय स्थलहरूको प्रचार प्रसार मार्फत तातोपानी स्वास्थ्य पर्यटनको प्रचार प्रसारको लागि हो र यस्तै लुकेका अन्य पनि क्षेत्रहरू छन्, ती पर्यटकको विकासको लागि नै कार्यपालिकाको बैठक कार्यक्रम पनि गर्नेछौँ। त्यो बेलामा महत्त्वपूर्ण निर्णय, आजको कार्यपालिका बैठकको महत्त्वपूर्ण निर्णयहरू त्यही बेलामा हामी सार्वजनिक गर्नेछौँ। विशेष गरी
48औं गाउँ कार्यपालिकाको बैठकमा हामीले केही शिक्षा समितिका प्रस्तावहरूलाई निर्णय गरेर हामीले अनुमोदन गर्ने गरी हामीले आर्थिक वर्ष नामकरण हजुरले यस्तै आचरण भनेर हामीले उहाँलाई सुझाव दिने। त्यसपछि चाहिँ क्याम्पस सञ्चालनको लागि एउटा संस्था दर्ता, यो गैर नाफामुखी संस्थाको लागि विभिन्न विश्वविद्यालयहरूमा हामीले प्रस्तावना मागहरूका निर्णय गर्नेछौँ। त्यसपछि हामी यो आर्थिक वर्ष 2082-83 का शिक्षा तर्फका विभिन्न जिल्ला स्तरीय अनुसन्धान हाम्रो पुर्खापुर गाउँपालिकाले स्वयं एउटा सञ्चालन व्यवस्थापन गर्ने गरी हाम्रो सञ्चालन गाउँपालिकामा हुँदैछ। कुन स्थानमा थोरै हामीले स्थान प्राप्त गर्ने प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यालयलाई पुरस्कार राशि र विद्यालय सहभागी विद्यालय र हामी अब सर्वप्रथम हाम्रो यो सातौँ गाउँपालिका स्तरीय अनुसन्धान समितिका सञ्चालनको निम्ति मिति स्थान निम्तिमा हाम्रा प्रमुख गरी बस्ने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म त्यो माध्यमिक विद्यालयका प्रधान।
मलाई विकल्प लागिरहेको छ। सँगसँगै हाम्रो यो पैसा म अलिकति थोरै गर्नु चाहेँ, समय पनि छोटो र उनीहरूमा हाम्रो विश्वविद्यालयमा
स्कुलहरूबाट यो संस्थाको रमाइलो आएको छ। तसर्थ हामीले चाहिँ यो साल चाहिँ गाउँपालिका नम्बर मान्छेहरूले पनि काम गर्यो, हामीले पनि उहाँलाई हैसियत राख्नुपर्छ कि कुरा। सधैँ चकेर मात्रै काम हुन्छ। यो सब मैले भनिरहँदा हाम्रो खै।
गर्दै आइरहेका छौँ। विगतमा अभ्यास पनि थियो, विभिन्न विद्यालयहरूमा हामीले प्रपरेसनहरू गर्ने गऱ्यौँ। तर यसपटक अब हामी मौखिकले गर्न सक्ने अवस्था छैन। यसमा पनि केही सल्लाह सुझावहरू दिनुहोला। पुर्खा गाउँपालिकाको आवश्यकता तथा पुर्खा गाउँपालिकाको पर्यटक तथा शैक्षिक अवस्थालाई प्रवर्धन तथा विकास गर्न संस्था दर्ता तथा सम्बन्धन प्रक्रिया सम्बन्धमा आवश्यक कागजातहरू तयार गरी सञ्चालन तथा निर्माण समितिले संस्था दर्ता तथा सम्बन्धनका लागि आवश्यक।
र यससँग अघि नै पनि मैले भनिसकेँ, यो 6 नम्बर वडा वासी, यहाँको वडा अध्यक्ष, यहाँको कार्यपालिका र यहाँ वडा सदस्यज्यूहरू र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो हाम्रो जति पनि कार्यपालिकामा गाउँ शिक्षा समितिमा भएका निर्णय।